हेलो नमस्ते साथीहरु सबैजनालाई। साथीहरु म चाहिँ एकदमै खुसी छु कि मेरो 200 जना साथी हुनुहुन्छ है। 200 जना साथी हुनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो। यति धेरै साथीहरु हुनुहोला भनेर मैले कहिले पनि सोचेको थिइनँ है। भिडियो बनाउँदा बनाउँदै यति धेरै साथीहरु जोडिनु भयो, मलाई एकदमै धेरै खुसी लागेको छ। हजुरहरूलाई एकदमै धेरै माया, जतिजनाले मलाई माया गर्नुभएको छ, मलाई साथी बनाउनु भएको छ, मसँग जोडिनु भएको छ, उहाँहरूलाई एकदमै धेरै मनदेखि धेरै धेरै माया, धेरै धेरै धन्यवाद। कतिजना साथीहरूले त छोडेर पनि जानुभयो मलाई है। सायद मेरो भिडियो नराम्रो भएर होला, मेरो भोइस नराम्रो भएर होला, मलाई राम्रोसँग भिडियो पनि बनाउन आउँदैन, थम्बनेल पनि बनाउन आउँदैन, मैले अनेस्टली भनिरहेको छु साथीहरू है। अनि आज चाहिँ म हजुरहरूलाई पछाडि घुमाउन लगिरहेको छु मेरो पछाडिको गार्डन। यो चाहिँ आइसक्रिमको बट्टामा रोपेको जेट प्लान्ट भनेर देखाइरहेको थिएँ साथीहरू। अनि म चाहिँ अब आफ्नो मेमोरी पनि हुन्छ, हजुरहरू पनि हेरिहाल्नुहुन्छ भनेर भिडियो गरेको। यो चाहिँ ग्रिन प्लान्ट साथीहरू, थोरै रेकर्ड गरिहालेछु। सुकेको घाँसहरू हटाउँदैछु होइन। पछाडिपट्टि ग्रिन प्लान्टहरू छ, फुलेको प्लान्टहरू त अब फुलिसक्यो अनि ग्रिन मात्रै छ। अनि मैले थोरै ग्रिन प्लान्टहरू रेकर्ड गरिहालेको थिएँ। अझै बोडी टिपेको साथीहरू, पछाडि बोडी टिप्न गएको थिएँ, साग टिप्न गएको थिएँ। अनि त्यही भएर मैले हजुरहरूलाई पनि भिडियो गरेर देखाइहाल्छु भनेर भिडियो गरेको। अनि मेरो हात चाहिँ काटेको थियो क्या साथीहरू, अनि बोडी टिपेको भिडियो चाहिँ राम्रोसँग गर्नु पाएन क्या मैले। अनि भिडियो पोस्ट गरेँ, हात काटेर राम्रोसँग टिप्न नि मिलेको थिएन, पछि फेरि रेकर्ड गरेको थिएँ है। पछाडि चाहिँ फलेको छ बोडी। ओ यो चाहिँ आयो फेरि ग्रिन प्लान्ट, हेर्नु न कस्तो राम्रो छ, कस्तो राम्रो देखिरहेको थिएँ। अनि मैले रेकर्ड गरिहालेको, पछि हेर्नुहुन्छ भनेर। कस्तो राम्रो देखिरहेछ। लट्टेको सागबारी हेर्नु साथीहरू, पछाडिको यही हो लट्टेको साग छ, बोडी छ, फर्सी छ, लौका छ। मैले टिपेको बोडी एउटा चाहिँ सुकेछ, त्यो चाहिँ बिउको लागि हो है। पुरै लट्टे सागको बारी हो क्या पछाडि चाहिँ, हिँड्ने बाटो पनि छैन। हेर्नु न कस्तो धेरै छ, कति राम्रो छ। फेरि यति हेर्दा चाहिँ यत्रो ठुल्ठुलो रुख छ होइन, तर कोमलो छ के साग चाहिँ, मिठो छ। यो चाहिँ भिङ्का है साथीहरू, भिङ्का फुल पनि छ एउटा। अनि ग्रिन प्लान्ट छ, पुदिना छ पछाडि। पुदिना खानु राम्रो हो गर्मीमा है। हामी चाहिँ दिनकै चटनी खान्छौँ, टमाटरमा आँपमा राखेर चटनी खानु राम्रो हो। लट्टेको साग त साथीहरू यति ठुलो भएको छ कि पुरा एक तल्ला भएको छ के, हेर्नु न ऊ एक तल्लै छ के, यस्तो ठुलो छ, रुख छ, पुरा झाडी भएको छ पछाडि। मैले भिडियो बोल्दै रेकर्ड गर्दै गरेको थिएँ, तर एकदमै धेरै मेरो बोलीभन्दा बाहिरको साउन्ड धेरै आएछ। अनि फेरि पछि रेकर्ड गरेको साउन्ड हो यो चाहिँ। मैले चाहिँ पुरै देखाएको छु है साथीहरू लट्टेको। मैले मभन्दा पनि ठुलो छ भन्दै देखाइरहेको थिएँ, तर भिडियो राम्रोसँग चाहिँ भएन छ। पुरै लट्टेको सागबारी हो साथीहरू, हेर्नुहोस् मेरो पछाडिको ब्याकयार्ड करेसाबारी, यही हो करेसाबारी, लट्टेको करेसाबारी। मैले टिपेको साग अलिअलि सेतो सेतो पातहरू छ, त्यो हटाउनुपर्छ। भिनाजुले बोडी बनाउँदै हुनुहुन्छ, म चाहिँ मुसुरीको दाल बनाउँदैछु, लोकल मुसुरी गाउँबाट आएको। यो चाहिँ लट्टेको साग भइहाल्यो। त्यो लट्टेको सागमा चाहिँ साथीहरू सेतो सेतो पात हुन्छ क्या त्यो, अनि त्यही केलाउनु पर्छ, त्यो फालिदिनुपर्छ के, मलाई त मन पर्दैन। यो चाहिँ बिउ राखेको बोडी भनेर देखाउँदै थिएँ हजुरहरूलाई। भिनाजुले बोडी मोटाएछ भन्नुहुन्थ्यो, हँसाउँदै हुनुहुन्थ्यो। लोकगीत बजाएको थियो, त्यही भएर साउन्ड म्युट गरेको थिएँ। हामी चाहिँ खाना बनाउँदै थियौँ, बिहानको खाना है। मैले बोडीको तरकारी बनाएको भिडियो पनि रेकर्ड गरेको छु साथीहरू। यो चाहिँ बोडीको तरकारी, घरको आलु होइन, प्याज, लसुन। अब अदुवा चाहिँ मैले यहाँ राख्न बिर्सेछु, देखाउनु बिर्सेछु है। अदुवा पनि राखेको थिएँ मैले, अदुवा खुर्सानी। यो चाहिँ मैले जिरा धनियाँको गेडा फुराएको साथीहरू। जिरा धनियाँको गेडा फुराएपछि प्याज राख्छु, प्याज राखेर चलाएपछि लसुन राख्छु, लसुन एकछिन पाक्न दिएपछि आलु राख्छु, आलु राखेर एकछिन अब फेरि आलु र बोडी भनौँ न सँगसँगै राख्छु, किनकि आलु पनि घरकै हो नि त, छिट्टो पाक्छ कि, त्यही भएर सँगसँगै राखेको। अब यो त थाहै छ नि होइन कसरी बनाउने भनेर हजुरहरूलाई। मैले चाहिँ सिम्पल तरिकाले बनाउँछु कि साथीहरू। अब साउन आयो नि त, साउनमा हरियाली खानुपर्छ, हरियो परियो।
ताजा ताजा घरको तरकारी त खानु परिहाल्यो। घरको तरकारी भएर मैले पकाएको पनि भिडियो रेकर्ड गरेको साथीहरू, नराम्रो नमान्नु होला। अनि साथीहरू तरकारी बनेर रेडी भइसक्यो, म चाहिँ खाना खान थालेको है। जतिजनालाई मेरो भिडियो मनपर्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया सधैँ रहोस्, सधैँ रहोस् है। हजुरहरूलाई पनि मेरो धेरै धेरै माया। यो चाहिँ मेरो शुद्ध शाकाहारी खाना साथीहरू।